हेलो, स्वागत छ हजुरलाई सुजन गार्डनमा। यो चाहिँ मेरो खाल्टो, मैले चाहिँ हैन खाल्टो खनेर चाहिँ यो मर्स्याङ्दीको आसपास हजुरको 600-700 मिटर माथि उचाइमा हजुरले यसरी खाल्टो खनेर चाहिँ यसरी स्याउला हाल्न पर्ने हुन्छ, जसले गर्दाखेरि हजुरको त्यो खाल्टोमा भएको के अरे चाहिँ कीटनाशकको त्यो जुन चाहिँ हुन्छ हजुरको सबै कुराहरू नाश गर्छ र यसलाई जलाउनु पनि पर्ने हुन्छ। त्यो पनि देखाउने छु हजुरलाई यही भिडियोमा। यसरी खाल्टो खन्नु होला। नसकेको योमा चाहिँ एकदम गाह्रो भएको कारणले सेप लाग्ने ठाउँ नि हो। यहाँनिर चाहिँ मैले कलमी घरकै बिरुवा जुन 6 महिना फल्ने 6 महिना नफल्ने बिरुवा चाहिँ लगाउनको लागि बनाएको खाल्टो यो चाहिँ। यो बिरुवा एउटा बिरुवा लगाइसकेको छु र यो ठुलो मात्रामा बिरुवा लगाइछु मैले, सानो लाउन पर्ने हुन्छ। योबाट धेरै निस्किन्थ्यो बिरुवाहरू, धेरै कलमी गर्न मिल्थ्यो। सानो पनि आएको छ, पाउला पलाएको छ र यो सानो बिरुवा लगायो भने कति पनि पात नझरिकन पुरै हुन्छ हजुरको। तर यसरी पात झर्न पर्छ होइन, धेरै ठुलो लगाउनु भयो भने यसरी पात झर्छ हजुरको। र सानो सानो हेर्नु त योबाट लगभग 20-25वटा पनि बढी निस्किन्थ्यो होला हजुरको। तर यसरी मैले बिरुवा फालेँ किनकि ठुल्ठुलो गरेँ, किनकि मसँग त्यस्तो विधि ज्ञान थिएन। यो मेरो केराबारी, यसको लागि पछि छुट्टै भिडियो बनाउँला हजुरहरू सामु। र अब मेरो खाल्टोमा तर्फ जाऊँ, जहाँ चाहिँ एकदम गाह्री छिर्न गाह्रो थियो। ए दाउरा साउरादेखि लिएर हजुरको ढुङ्गा सुङ्गा पुरै पन्साएर बिजोग थियो, पुरै फाँडेर काटेर लीला गरेर चाहिँ यति भिडियो के अरे चाहिँ खाल्टो खन्न चाहिँ म सफल भएँ। खाल्टो कोही दुई फिट छ भने कोही 3 फिट पनि छ, कम्मर कम्मर खनेको छु मैले। ढुङ्गा भइन्जेलसम्म खनेको छु, जुन ढुङ्गा समाप्त हुन्छ त्यो एकदम जरालाई बिगार्ने ढुङ्गाहरू चाहिँ सब समाप्त गरेपछि मात्रै खाल्टो छोडेको छु, नत्र भए उस्तो गरी एक मान्छे खाल्टो खन्न पनि म तयार छु भनेर चाहिँ म तत्पर भएर चाहिँ लागिपरेको। म एक्लैले गरेको कारणले गर्दा एकदम मुस्किल पऱ्यो। हरेक भिडियोको चाहिँ हरेक काम गरेको चाहिँ भिडियो मैले हजुरहरू सामु चाहिँ दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र यसरी स्याउला यहीँ वरिपरि काटेको स्याउला अनि सेप लाग्ने रुखहरूको सबै कुराको भलायो सलायो सब कुरो एकै ठाउँ गुनुङ राखेको छु, पछि जलाएर यसकै खाल्टोमा हाल्नको लागि। हजुरको खाल्टो हेर्न सक्नुहुन्छ, ढुङ्गा एकदम बढी भएको ठाउँ हो यो, ढुङ्गै ढुङ्गा छ, माटो कम ढुङ्गा ज्यादा भएको ठाउँ छ। खेती कसैले नि हुन्न भन्नुभएको थियो र पनि म सक्छु, आफूले गर्न सक्छु भनेर आफूमा होप विश्वास आफूमा बढाएर चाहिँ मैले गरेको छु। यहाँ केरा थियो, केरा चाहिँ भएन ढुङ्गाले गर्दा, तर म गहिरो खाल्टो खनेर चाहिँ म गर्छु भनेर चाहिँ म लागिपरेको छु। र अब हेर्न सक्नुहुन्छ ढुङ्गा हेर्नु कति धेरै छ, हेर्नु सब ढुङ्गा निकालेको, यस्तो ढुङ्गा कति छ। यो मसिनो मसिनो ढुङ्गा टिप्न साध्यै नलाएर छोडेको र यसले त्यस्तो विधि बिगार्ला पनि नबिगार्ला भन्ने आशाले गर्न लागिरहेको छु। मल चाहिँ पुऱ्याउन सक्नुपर्छ। यो खाल्टोमा चाहिँ मैले 40-50 केजी मल पुऱ्याउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सब ढुङ्गै ढुङ्गा, वरिपरि ढुङ्गै ढुङ्गा। यहाँनिर चाहिँ एउटा कागती छ जुन चाहिँ पहिलाको बोर्ड सेपले गर्दाखेरि केही फलसल यताउति छैन, अब चाहिँ हुन्छ। मैले कटिङ सटिङ गरिदिएको छु, आफूले जानेको प्रक्रियाहरू सब कुरा गरिदिएको छु, अब चाहिँ राम्रो हुन्छ। र यसरी खाल्टोमा अब मैले चाहिँ जलाएर एकपल्ट जलाएर प्लस छुट्टै जलाएको खरानी चाहिँ लिएर आएर पनि छर्किन बाध्य भएको छु, किनकि अलिकति माटोको अलिकति हजुरको मसँग औषधि किन्ने पैसा पनि भएन। त्यो कारणले गर्दाखेरि माटोको उर्वरा शक्ति कायम राख्नको लागि यहाँ भएको के अरे चाहिँ सब कीटाणुहरू मार्नको लागि मैले यस्तो गर्न पुगेको हुँ। र कुनै कुनै खाल्टोमा जलाउन भ्याएको छैन, त्यो ठिक छ, फरक त्यस्तो पर्दैन। र यसरी हाल्नु होला, यसरी मजाले सर्र खरानी मजाले हालिदिनु होला वरिपरि, त्यसले गर्दा कीटाणु मर्छ। र त्यसपछि मैले मलसोलको व्यवस्था गरेँ, मलसोल हालेँ। त्यसको लागि क्यामेरा चाहिँ खिच्न भ्याइनँ, मैले सकिनँ, त्यसको लागि क्षमा चाहन्छु है त। र मैले मल खाल्टो खनेर चाहिँ म पुरेँ, मल हालेर 40 केजी एक डोको मल हालेर मजाले नसकुन्जेल बोकेर मैले चाहिँ खाल्टो पुरेर अनि बेर्ना लिएर आएर हजुरको चाहिँ यो 250 को बेर्ना हो एउटा, लगभग 500 खर्च भयो एउटा बेर्नालाई मेरो। त्यसरी चाहिँ मैले अलिकति उकासेर चाहिँ लगाएको छु, जसले गर्दा पानी पर्दाखेरि जम्नेबाट चाहिँ जोगाउँछ। पानी 2-4 दिन जम्यो भने बेर्ना कुहिन्छ, किनकि यो बर्खाको बेला हो, एकदम बेर्नाको ख्याल गर्नुपर्ने हुन्छ हजुरको। यसरी वरिपरि चाहिँ किला गाडिदियो भने कम्तीमा 4वटा किला गाड्नुपर्छ। र सुरुमा कागती लाउँदाखेरि पनि एउटा किला कागतीनिरै सपोर्ट दिएर गाडेर र डोरीले बाँधेर राख्नुपर्छ, जसले गर्दा हावाहुरी यताउति आउँदाखेरि हजुरको बिरुवा ढल्नबाट बाँच्छ। र यसरी वरिपरि हजुरले रिङ्गै पात पतिङ्गर हाल्न पर्ने हुन्छ, जसले गर्दाखेरि यहाँनिर तलबाट चाहिँ यसरी झारहरू आउँदैन पहिलो कुरो। दोस्रो कुरो पानी धेरै पऱ्यो भने पानी सोस्नबाट बचाउँछ, हजुरको माटो उर्वरा शक्ति कायम राख्छ र पानी नपर्दा चिस्यान पनि हजुरको राखिरहने हुनको कारणले गर्दाखेरि यसो गर्नुहोला। मल्चिङ प्लास्टिक पनि मानिसहरूले युज गर्नुहुन्छ, अरू अरू होइन साथीहरूले धेरैले युज गर्नुभएको छ। तर त्योभन्दा योबाट गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने हजुरको योबाट गर्न सक्यो भने, सम्भव भएछ यसरी गर्न सक्नुभयो भने चाहिँ हजुरको यो बिरुवाले चाहिँ योबाट यो झारपात पनि कुहिएर बिस्तारै कुहिएर यसको पनि